सेवा नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका मेरा सम्पूर्ण शिक्षक तथा विद्यार्थी आदरणीय दर्शकहरू। तपाईहरूले लामो समयदेखि सर आयोगको परीक्षा अब कहिले हुन्छ, स्थगित भएका परीक्षाहरू अब कहिले सञ्चालन हुन्छन् भनेर निरन्तर जिज्ञासा राख्नुहुन्थ्यो र कमेन्ट बक्समा हामीलाई पटक पटक प्रश्न सोध्नु भएको थियो। तपाईहरूको यही तीव्र प्रतीक्षा, चासो र भविष्यप्रतिको चिन्तालाई मध्यनजर गर्दै आज म अत्यन्तै सकारात्मक, खुसीको र ऊर्जावान खबर लिएर उपस्थित भएको छु। अन्ततः शिक्षक सेवा आयोगलाई पूर्णता दिने दिशामा अति महत्त्वपूर्ण तथा ऐतिहासिक कदम चालिएको छ। आयोगको अध्यक्ष तथा सदस्य पदमा नियुक्तिको लागि योग्य र विज्ञ उम्मेद्वारहरूको सिफारिस समितिबाट दरखास्त स्वीकृत भई नामावली प्रकाशन भएको छ। यहाँ स्पष्ट हुनुपर्ने कुरा के छ भने यो सिफारिस भएका सबैजनाको अन्तिम नियुक्ति होइन, बल्कि यो सूचीमा रहेका योग्य उम्मेद्वारहरू मध्येबाट एकजना अध्यक्ष र दुईजना सदस्य गरी जम्मा 3 सदस्यीय पूर्ण शिक्षक सेवा आयोगको गठन हुनेछ। शिक्षक सेवा आयोगको यो 3 सदस्यीय पूर्ण समितिले पूर्णता पाएसँगै अब लामो समयदेखि स्थगित रहेका सम्पूर्ण परीक्षा तथा विज्ञापन सम्बन्धी रोकिएको गतिविधिहरूले तीव्र गति लिनेछन्। पूर्णता प्राप्त गरे लगत्तै आयोगले रोकिएका परीक्षाहरूको नयाँ मिति सार्वजनिक गर्नेछ। तसर्थ अब परीक्षा हुन्छ कि हुन्न भन्ने अन्यलता पूर्ण रूपमा चिर्दै मिति घोषणाको तयारी भइरहेको छ। प्रिय शिक्षक विद्यार्थीहरू, आयोगले छिट्टै पूर्णता पाएर परीक्षाको मिति घोषणा गर्ने यस घडीमा अब अलमलमा पर्ने वा प्रतीक्षा गरेर बस्ने छुट हामी कसैलाई छैन। परीक्षा सर्यो वा रोकियो भनेर आफ्ना किताबहरू थन्क्याएर बस्नु भएको छ भने यो नै तपाईँको सबैभन्दा ठुलो भुल हुन सक्छ। प्रतिस्पर्धाको यस कठिन मैदानमा सफलता उनीहरूकै पोल्टामा जान्छ जसले प्रतिकूल परिस्थितिमा पनि आफ्नो अध्ययनको निरन्तरतालाई टुट्न दिँदैनन्। तसर्थ अब कुनै पनि कुराको बहानामा ढिलाइ नगरिकन आफ्नो अध्ययनलाई उच्च गति दिनुहोस्। हरेक दिनलाई आफ्नो परीक्षाको अन्तिम तयारी दिन ठानेर अझ बढी कडा मेहनत गर्नुहोस्। शिक्षक बन्ने तपाईँको सुदूर सपना अब छिट्टै वास्तविकतामा परिणत हुने समय नजिकिँदैछ। त्यसका लागि आफ्नो दृढ इच्छा शक्ति, आत्मविश्वास र नियमित अभ्यास नै सबैभन्दा ठुलो हतियार हुन्। आफ्नो अमूल्य समयलाई यताउताका कुरामा खेर नफाली आजैदेखि अहिलेदेखि आफ्नो कडा मेहनत र लगनशीलतालाई निरन्तरता दिनुहोस्। हामी सधैँ तपाईँहरूको उज्जवल भविष्य र सफलताको कामना गर्दै हरेक आधिकारिक सूचना र प्रभावकारी तयारीका सामग्री सहित सधैँ साथमा उभिनेछौँ। तपाईँहरूको आगामी परीक्षा असाध्यै सफल रहोस्। हार्दिक शुभकामना। यहाँ एउटा शिक्षक सेवा आयोगको एउटा सूचना छ साथीहरू। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि दरखास्त स्वीकृत सम्बन्धी सूचना मजाले निहालेर हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ के भनेको छ भने शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि मिति 2083 4/1 गते प्रकाशित सूचना अनुसार तोकिएको अवधि 2083 4/15 गतेसम्म दर्ता हुन आएका दरखास्त उप शिक्षा ऐन 2028 को दफा 11 ग तथा मिति 2083 4/1 मा प्रकाशित सूचनामा उल्लेखित शर्तहरू पूरा गरे नगरेको विषयमा छानबिन गर्दा शिक्षा ऐन 2028 को दफा 11 ग बमोजिमको योग्यता पुगेका देखाएका उम्मेद्वारहरूको दरखास्त मिति 2083 4/15 गतेको सिफारिस समितिको निर्णय बमोजिम स्वीकृत गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अध्यक्ष पदमा दरखास्त स्वीकृत भएका उम्मेद्वारहरूलाई मजाले हेर्न सक्नुहुनेछ साथीहरू। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू पदको निम्ति जुन दरखास्त आह्वान गरिएको थियो त्यसको निम्ति दरखास्त मार्फत आएकाहरूमध्येबाट यो दरखास्त स्वीकृत भएका नामावलीहरू हुन् साथीहरू। मजाले यो अध्यक्ष सदस्यहरूको चाहिँ नामहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यही मध्येबाट चाहिँ अध्यक्ष एकजना र सदस्य दुईजना, एकजना महिला अनिवार्य सहित 3 सदस्य यो शिक्षक सेवा आयोगको समिति गठन भइसके पश्चात अब पूर्णता पाउनेछ शिक्षक सेवा आयोगले। पूर्णता पाउने बित्तिकै साथीहरू अब स्थगित परीक्षाहरू अब तत्काल हप्ता दिनभित्रमै, पूर्णता पाएको हप्ता दिनभित्रमै स्थगित भएको परीक्षाहरूको परीक्षा हुने सूचना चाहिँ शिक्षक सेवा आयोगबाट प्रकाशित हुन्छ। त्यही कारणले अब ढिला नगरिकन यसै सालभित्र नै तपाईँहरूलाई विद्यालयमा चाहिँ पोस्टिङ गरेर चाहिँ हाजिर हुने तरिकाले नै आयोगहरू खुल्नेछन्। यो महिना, यो वर्षको चाहिँ फागुन चैतमा चाहिँ तपाईँलाई विद्यालयमा पठाउनेछन्। अब पनि कडा मेहनत गरेर अध्ययन गर्न सकिएन भनेदेखि हाम्रो भविष्य साथीहरू, जुन हामीले लक्ष्य टार्गेट गरेको छौँ शिक्षक सेवा आयोगको स्थायी शिक्षक बन्ने, त्यो चाहिँ अपुरो हुन सक्छ। त्यही कारणले गर्दाखेरि सम्पूर्णलाई मेहनत गरेर अध्ययन गर्नुहोला। सम्पूर्णलाई शैक्षिक सफलता र लक्ष्य प्राप्तिको शुभकामना भन्दै यो टिएससी सक्सेस युट्युब च्यानल तपाईँहरूकै शैक्षिक उपलब्धिको निम्ति निरन्तर रूपबाट नयाँ नयाँ चाहिँ नै भिडियोहरू, नमुना प्रश्नपत्र सेटहरू र शैक्षिक गतिविधिहरू, समाचारहरू, सूचनाहरू तपाईँहरूको बिचमा प्रकाशित गर्ने च्यानल भएकोले अत्यन्तै तपाईँहरूको निम्ति लाभदायक यो च्यानल छ। सम्पूर्णले यसलाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यो सामाजिक सञ्जालमा आएको, फेसबुकतिर आएको यो विभिन्न प्रकारको सूचनाहरू, अफवाहहरूमा नपर्नुहोला। यहाँनिर परीक्षा हुन्छ कि हुँदैन कि भन्ने तरिकाले विभिन्न तरिकाले चाहिँ नि शैक्षिक विद्वानहरूले चाहिँ विभिन्न प्रकारको अफवाहहरू, भ्रमहरू फैलाउन सक्छन्। त्यसको पछाडि नलाग्नुहोला र आधिकारिक सूचनाहरूमा आधारित रहेर चाहिँ नि परीक्षाहरूको तयारी गर्नुहोला भन्ने अनुरोध गर्दै यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.